हेर्नुहोस् साथीहरू, यो चाहिँ मेरो जिन्दगीको पहिलो सेलरोटी हो यो।
पहिलो सेलरोटी।
कसम। पहिलोचोटि र उहाँको पनि मेरो पनि पहिलोचोटि, खुसी लाग्यो। खाँदा खाँदै मान्छे सुत्दिन्छन्।
मेरो बहिनी घर यस्तो पैसा आउने रहेछ, मेरो चाहिँ फ्रिजमा यस्तो राखेको।
हाई एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो नयाँ दिन अनि नयाँ भिडियोमा। सो आज चाहिँ म चाहिँ के गर्दैछु भने म चाहिँ किचनमै छु। सो मेरो घर चाहिँ पाहुना आउनु भएको छ साथीहरू। सो let's see, हेर्नुहोस्, आलु अचार बन्दैछ, आलु अचार। यहाँ चाहिँ सेल बनाउनुको लागि चामल भिजाएको छु। यहाँ चाहिँ मासु आइसकेको छ। मासु पकाउने मान्छे तपाईँ पकाउनु। तपाईँ काम चाहिँ छुट्टा छुट्टै छ है, आफ्नो आफ्नो।
मासु पकाउन।
आज चाहिँ पाक्दैछ।
म त कहाँबाट आउँछु म त?
साथीहरू हेर्दै गर्नुहोस् के के हुन्छ।
पाहुना होइन, घर हो, घर।
मेरो पाहुना चाहिँ हाई गर्नुहोस्।
Hi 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 hi.
स्वागत छ मेरो भिडियोमा।
मेरो बहिनी घर यस्तो पैसा आउने रहेछ, मेरो चाहिँ फ्रिजमा यस्तो राखेको, के गर्ने?
स्वागत छ, स्वागत छ, स्वागत छ भन्ने छु, मतलबै छैन। बाई बाई रे, हेर न। बाई बाई रे। हेर्दै गर्नु होला है त साथीहरू, एकछिनमा म चाहिँ अपडेट दिँदै गर्छु हजुर।
हेर्नुहोस् नि, बहिनी घर आएर यस्तो मासु बनाइरहेको छु कि खाने आउनु ल। मैले बनाएको हातबाट मिठो हुन्छ अरे, त्यही भएर बनाउनु।
पाहुनालाई सिक्का छैन नि।
पाहुना होइन, घरै जस्तो हो, के पाहुना भनेर।
पाहुना आएको मान्छे साथीहरू। नानी नगराउनु न। पाहुना आएको साथीहरू। अब अरूले रमाइलो गर्दा हुन्छ। लौ नि, यसले पकाउनु।
आँगनमा।
अब अरूले रमाइलो गर्छ। कटर ल्याइदिने भनेको मान्छे कटर
यहाँ त म त अहिले पो के यहाँ के यस्तो यस्तो के के हेरेँ यहाँ फेरि यो।
यहाँ चाहिँ मासु पाक्दैछ है त साथीहरू।
मासु पाक्दैछ।
आफै पकाउने, आफै खाने।
आफै खाने हो।
के छ, यस्तै छ।
कोही पाहुना छैनन्, कोही घरका छैनन्, आफ्नो हातका कुरा हुन्।
ल है त साथीहरू, मेरो चाहिँ अचार रेडी भइसक्यो। अब सेल चाहिँ एकछिनमा पाक्छ, एकछिनको त्यो चाहिँ।
यो त
मेरो अचार चाहिँ यस्तो भइसकेको छ। पाहुनाले पकाउँदै हुनुहुन्छ मासु। पकाउने, खाने।
सानो छन् अरू त्यो ठुलै दुईटा थियो, एउटा साइले लग्यो।
के भयो त मान्छे काटे काट्छन्।
खाना खाँदा खाँदै मान्छे सुत्दिन्छन्।
रिसाइने सुतेछ।
निदाउन लाग्छ कि कस्तो मिल्यो कि। नहाँस्नु कि। खाँदा खाँदै मान्छे सुत्ने। नानी, नानी, चित्रांशी। सुते अघि रिस्या हो। सो साथीहरू, हामी चाहिँ अहिले त्यत्तिकै बाहिर बसिरहेको छौँ। हेर्नु, त्यसलाई एलर्जी भएर हेर्नु नि त्यहाँ। हेर्नुहोस्, हेर्नु साथीहरू, यसलाई चाहिँ यस्तो एलर्जी आएको छ। यो चाहिँ फोहोरमा खेलेर यो हेर त, यहाँ बाहिर मुन जा, यता आइज। मैले नुहाइदिन्छु अहिले चिसो पानीले। मेरा पाहुनाहरू चाहिँ यसरी बसिरहनु भएको छ, बेरोजगार भएर यसरी बसिराख्नु भएको छ, काम नपाएर।
घर जाने तयारीमा छौँ हामी त, अब सेलरोटी खाएर जाने
यो कुकुरले। सो साथीहरू, अहिले चाहिँ मेरो सासू मम्मी पनि आइसक्नु भएको छ। उहाँले चाहिँ अब सेलरोटी बनाइदिन्छ। उहाँले चाहिँ बेलुका पुरै मिठो सेलरोटी बनाउनुहुन्छ, त्यही भएर पर्खाइमा थिएँ। Let's see, हेर्नुहोस्, यतातिर सेलरोटी पाकिसक्यो, पाक्दैछ है हाम्रो सेलरोटी।
यता हुनुहुन्छ पकाउने। ल बोलेको छैन। स्वागत छ मम्मी तपाईँलाई मेरो भिडियोमा, धन्यवाद भन्नु के।
धन्यवाद।
सेलरोटी पकाउँदै हुनुहुन्छ।
धन्यवाद।
ल है साथी, हाम्रो घरमा सेलरोटी पाकिसक्यो।
अलि तेल खर्रेन छ,
ल
तेल खर्रिया जस्तो लाग्थ्यो, तेलै खर्रिया रहेन रहेछ।
उता चाहिँ बिरामी भएर सुतिराख्नु भएको छ। ल
यो ग्यास सानो भयो।
हेर्दै गर्नु होला भिडियो। आजको भिडियो चाहिँ के कस्तो लाग्छ, भिडियोलाई चाहिँ स्किप नगरी नहेर्नु होला साथीहरू। ठुलो ल्याउनेहरू
ठुलो गराउने ग्यास भएन, झर्र काँडा निस्क्यो।
ठुलोमा गरौँ न त्यसो भएपछि। हाम्रो चाहिँ आगो सानो भएर, ग्यास चाहिँ सानो भएर हामीले चाहिँ अब यता फेरि छुट्टै छ रमाइलो पकाउँछौँ। ल स्वागत छ भान्जी। खै त हेलो गाइस भने खै त। ल भान्जी पनि आउनुभयो मेरो भ्लगमा। भान्जी उहाँ चाहिँ मेरो भान्जी हुनुहुन्छ। अब चाहिँ यसमा पकाउँछौँ हामी चाहिँ। यो ग्यास चाहिँ सानो भएर
ग्यास सानो भएर बिग्रियो कि
अस्ति नै पकाएमा केमा पकाउनु भएको त?
ग्यासमा
ठुलैमा।
झर्र काँडा निस्क्यो। हे भौजी बारीमा के
सेकेन्ड रोटी
कस्तो हुन्छ नि गाइस, हेर्दै गर्नु होला।
खाने भए आउनुहोस् है साथीहरू। कस्तो काठ्या छ। मेरो त यो सेलरोटी बनाउने ढङ्ग छैन है, गोलो बनाउन सक्दैन।
यसको यो पर्न फेलिरहेको के
यो कालो निस्किन त बनायो कि अस्ति नै बनिएको थियो।
यस्तो छैन, पिठो पनि भिजाएन।
बिग्रियो अरे सेलरोटी साथीहरू। मम्मीले भनेको जस्तो भएन रे। सो पिठो भिजाएको छैन भन्नुहुन्छ। हिजो साँझ भिजाएको रोटी पिठो हो हिजो राति। अहिले कति बज्यो? 4 बज्नु लागिसक्यो पनि भिजाएको छैन अरे। मैले चाहिँ सेलरोटी बनाउन जान्दिनँ, गोलो बनाउन सक्दैन, ढङ्ग छैन मेरो मसँग।
तिम्रो पारिरहेको
त्यही चिला होला त्यहाँ निकालिदिउँ। सेकेन्ड रोटी। अर्को अब अर्को चुल्हामा चाहिँ कस्तो हुन्छ है साथीहरू हाम्रो रोटी चाहिँ देखाउने छु। खाने भए आउनुहोस् साथीहरू।
बोतलले भन्छ एकनास
हेर्नुहोस् त्यहाँ, हेर्नुहोस्, सिक्नुहोस्। जाने छैन के अरे अघि के भन्नु अरे, के भन्नु अरे?
म त जान्छु नि। होइन, म त पिठो बनाउनु जान्दैन के, त्यो उसिला हाल्न जान्छु मैले।
म त पिठो बनाउन सकिगएको छु, गोलो बनाउन सक्दैन म यस्तो।
पिठो बनाउनु जान्दैन फेरि मैले। हो, म त पिठो बनाउनु त जान्दैन, म हातले हालेको छु नि मैले त खाना त।
तिहारमा म त गोलो बनाउनु नसकेर तपाईँ ज्वाइँले बनाउनु भयो त अब।
यो मैले यो पिठो अलि पातलो र बाक्लो अलि थाहा पाउनु के, अरूले बनाएको ठिकै
कसले हाल्छ त कसले पनि ट्याक्क परेको रहेछ नि त्यो नि उ गरे के पाला साला नहाल्नु भएन।
के
ल है साथीहरू, यो चाहिँ कति राम्रो भयो,
पाला हाल्नुपर्छ र?
अह त्यो पालो चाहिँ करै त्यस्तै हो क्या।
कस्तो राम्रो काँडा भयो, काँडा हुनु यस्तै कर किने 700 रुपियाँ
यस्तो यस्तो कहिले नि सजिलो बोल्ने यसो गर्छ।
किलो अनुसारको
बरु यस्तै लगाउने नि, बरु यो पाला साला यो हरिनु भन्दा नि बरु
रहर लागेको थियो अनि किनेको। आउनुहोस्
जाने क्या म।
खाएर जानु लाग्यो कस्तो
कहाँ अटाउने कोठे
कहाँ अटाउने हो कि तर यहाँ
अब भइसक्यो।
हेर पुरी कत्रो भयो, नान बनाउनु जस्तो हेर त।
केही हुन, अलिअलि ठुलो बनाएर जाने।
म नान बनाउनु सक्नु भनेको क्या मलाई।
बिहानसम्म हिजोसम्म केही थिएन,
साँच्ची हो, हिजो केही थियो नि। आज त खाएको, बिहानदेखि खाएको खाइ खाएको खाएको खाएको।
आज यत्रो पेट बनाएर आएको भन्ने। आउनु आउनु बस्नु। अब यत्रो बेला त बस्नु मान भइरहेछ। निकालिदिउँ मम्मी।
यो मसुर हिँड्दैन राखिदिएस्, अटो लिएर आएपछि लसुमा नि ओए
रोटी त
गफमा व्यस्त भइदियो।
यिनीहरूको हेर यहाँ चर्ती कला।
Hello guys, hello guys, hello guys.
ल साथीहरू, मैले मेरो पाहुनालाई पनि पठाउन लगाइसकेँ। अब चाहिँ मेरो पाहुनाहरू जाँदै हुनुहुन्छ। सो बिदाबारी गर्नुपर्छ उहाँहरूलाई। अब चाहिँ जाने अरे। हेर न यहाँ कस्तो फोहोर गराएको छन्, हेर्नु त, मारेल छन्।
मम्मी आउनुहुन्छ के? बाई, हामी लाग्यौँ अब।
ल मेरो पाहुनाहरू चाहिँ जाँदै हुनुहुन्छ।
ल बाई बाई, हामी त लाग्यौँ।
यो यस्तो गराउनु न, लुगा उठाउने छ यहाँ त्यस्तै। ल जानुहोस्, बाई बाई
ल बाई बाई
बाई।
मारे।
मागर बाई अनमोल, बस भाइ, जाऊ है, बाई बाई साने,
ल बाई बाई बाई।
बाई बाई गर। हो
बाई।
यहीँ बस्ने भन्थ्यो, पछि आएछ अब। ल अब दुइटा खेल। कहाँबाट टिप्नुभयो? कहाँबाट? अबि मार्छन्। यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ। हँ यिनीहरूलाई दिने? ल म दिन्छु अहिले, ल्याऊ ल्याऊ ल्याऊ, खुसी ल्याऊ, म खान्छु के, म खान्छु के। अब तिम्रो दुइटा खेल अब। पिरो हुन्छ सानो, ल्याऊ मलाई दिन्यौ। अलि बाबालाई भनिदिन्छु मैले, पख। आँखामा लाउनु पिरो हुन्छ के। यता हेर्नु साथीहरू, यस्तो छ, पिरो हुन्छ क्या त्यो। Thank you. हो ल साथीहरू, मैले चाहिँ मेरो दिदीहरूलाई चाहिँ पठाइसकेँ। अब चाहिँ हामीहरू यहाँ सेल हाल्दैछौँ। यो तेल खारो कुत्ताको त्यो आँखा पोलेको सेल चाहिँ यति भइसकेको छ। अँ त्यही हुनुहुन्छ। एकछिन निकालेर चिया पकाएर दिने हो कि भने। अब चाहिँ नास्ता खाना दिन्छु, मैले चिया पकाउँछु।
तेल यो म फेला परेको थियो, तेल तात्याएर हुन्छ कि तेल हाल्नु।
चिया पकाएर खानु दिन्छु। चिया खाएर फेरि कन्टिन्यू गर्नुपर्छ हाम्रो भ्लगलाई। यता चाहिँ लाज मानेर हैरान हुन्छ, हैरान हुन्छ, हैरान।
म त लास्टमा ओइ
तेल पर्यो, पानी पर्यो।
के गरिहास्?
सेलरोटी हाल्दै हुनुहुन्छ।
Oh my God. छोड छोड छोड, यसको छोड, त्यहाँ निकाल्नु हुन्छ।
रोटी त फेरि एउटा खाइसकेपछि पेट भरिने जत्रो बनाउनु त जान्नु बारे चाहिँ सिप चाहिँ रहेछ। म त यति पनि जान्दैन होला अहिले।
अब यतिखेर अब तिम्रो
गुड।
देखाइदियो देखाइदियो, त्यो रोटी माथि गरा त आउनु न पागल। भाइरल हुन्छ मान्छे के हालेर उसमा।
ल रोटी चाहिँ भएको छ। म सक्दैन
तपाईँ गएर बनाउनु।
सक्दैन मेरो यति पनि। प्रगति तपाईँ आउनु न।
अब पर्दैन, तिनवटा मात्र हुन्छ।
एकचोटि पोलेर सेतिल्नु भयो होला।
अस्ति न तेल खर्च हुन्छ।
सुके नाच लागेको रहेछ रोटीलाई।
अर्को बाट हेर्नु दामी बनाउँछ। कस्तो पाउँछ क्या मम्मी।
ठ्याक्कै रिप्लाई दिनु लागेको थिएँ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ मेरो जिन्दगीको पहिलो सेलरोटी हो। यो
पहिलो सेलरोटी भएर चाहिँ होला डढेको।
डढेको छ। हुन्छ कि अरू हालौँ?
ल अब अर्को आयो। यो चाहिँ सानो भयो है।
लास्टमा विश्वास लगाइदिने, जताततै बनाइदिने।
हाम्रो त ढङ्ग छैन कि।
त्यो अस्मिताको त्यो ढङ्ग नभएको। सेकेन्ड रोटी भाँचो भाँचो।
हुन्छ, बनाउनुहोस्। सिक्नुपर्छ, नसिकेर हुन्छ, जे चिज पनि सिक्नु पऱ्यो नि।
अब त गरिहाल्छु, बनाइहाल्छु अब चाहिँ।
सिक्दा सिक्दै। ल बनाउँछु भन्नुभयो है भाउजूले।
भयो नि।
ए भाउजू त डराउने काम मात्र गर्नुहुन्छ, दुइटै डराउनु भयो।
मान्छे कालो छु, त्यही पनि कालो छु।
दुइटै भाउजूले बनाएको दुइटै डराउनु भयो।
म हात धोएर आउँछु है। साथीहरू, हामी दुईटा नन्द भाउजूले चाहिँ रोटी पनि बनाइयो। तपाईँले त बनाइराख्नु भएको थियो नि, बनाइराख्नुहुन्छ नि माथि? साँच्चै?
ओके।
पहिलोचोटि हो? कसम?
कसम।
पहिलोचोटि र उहाँको पनि मेरो पनि पहिलोचोटि। खुसी लाग्यो, बनाउन सकेको छु। हामी नन्द भाउजू चाहिँ सक्सेस भयौँ नि, सक्सेस भयौँ।
हामीले
इङ्ग्लिस खासै धेरै आउँदैन मलाई चाहिँ, त्यही भएर सक्सेसफुल, सफलतापूर्वक हामीले चाहिँ दुईवटा रोटी, दुई दुईवटा रोटी बनाइसकेको छौँ।
सक्सेसफुल भयौँ।
हजुरहरूले देखिसक्नुभयो होला साथीहरू। Let's see, अन्तिमसम्म हेरिदिनु होला। एकदम काम छैन, अब यही भन्न आएको है साथीहरू। हामी चाहिँ यता
कहाँ के भन्छ भने घर भन्नै थाहा छ।
अलिक टाढा आएको, कोठामा एकदम आवाज आइरहेको छ, अँध्यारो अँध्यारो छ। हाम्रो सेलरोटी चाहिँ यति भइसक्यो। जति लास्ट भयो उति राम्रो, जति लास्ट भयो उति राम्रो। कति राम्रो उस्केको छ। अब चाहिँ सकिन लाग्यो, अन्तिम अन्तिम भयो। सो साथीहरू, मेरो हालत चाहिँ देख्न सक्नुहुन्छ यहाँ कस्तो छ भनेर। सो म चाहिँ भर्खर कामदेखि आएको। सो हिजो चाहिँ मैले भिडियो चाहिँ कन्टिन्यू गर्न सकिनँ साथीहरू, किनभने मलाई चाहिँ अब ननस्टप दिउँसभरि काम गरेको गरेँ। बरु काम गर्न गएको बेला चाहिँ, ड्युटीमा गएको बेला चाहिँ, के भन्छ, ड्युटीमा गएको बेला चाहिँ अलिक फुर्सद हुन्छ साथीहरू, एकछिन रेस्ट गर्न पाइन्छ। तर यो घर बसेको बेला साथीहरू एकछिन फुर्सद पनि हुन्न, काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै हुन्छ साथीहरू। एकछिन पनि फुर्सद हुन्न। म चाहिँ हिजो चाहिँ ननस्टप मेरो के भयो के भयो, कहिले यता गरेछ कहिले उता गरेछ। सो साँझ चाहिँ रोटीसोटी बनाइसकेपछि, रोटीसोटी बनाएर चाहिँ यताउता गर्न लागेँ। अनि खानासाना बनाउन लागेँ। खाना खुवाएर मेरो मम्मीहरूलाई चाहिँ पठाएँ। सो म चाहिँ केही गर्नै सकिनँ, एकदम धौ भएको थियो, त्यही भएर चाहिँ म चाहिँ सुतिहालेँ। सो त्यही भएर अहिले चाहिँ मैले भिडियो कन्टिन्यू गरिरहेको छु साथीहरू। अहिले चाहिँ के भन्छ, मैले योभन्दा अगाडि चाहिँ अर्को भिडियो आउँछ है त साथीहरू। त्यो भिडियोमा चाहिँ अब मान्छे पनि सेम छौँ, कपडा पनि सेम छ साथीहरू। त्यही एकै दिनमा दुईवटा भिडियो बनाएको हामीहरूले चाहिँ। सो कन्फ्युज चाहिँ नहुनु होला, किनभने अब त्यो अब हिजो चाहिँ सबैजना भेला भएको थियौँ, सबैजना थियौँ, धेरै थियौँ। अनि पछि त्यही भएर त्यो भिडियो पनि बनाएको हो। योभन्दा अगाडि चाहिँ त्यो भिडियो आउँछ, त्यो भिडियो बनाएर चाहिँ यो भिडियो कन्टिन्यू गरेको हो साथीहरू। सो त्यसलाई चाहिँ माइन्ड नगरिदिनु होला। सो साथीहरू, यति नै थियो आजको छोटो मिठो भिडियो मेरो चाहिँ यति नै हो। सो भिडियो चाहिँ के कस्तो लाग्यो हजुरलाई, भिडियो हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू। भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला साथीहरू। सो यति भन्दै यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। भिडियो मन परेमा like, comment, share and subscribe गरिदिनु होला साथीहरू। So bye bye.